गुड मर्निङ, नमस्ते सबैलाई, शुभ बिहानी, सबैलाई हार्दिक र न्यानो अभिवादन। प्रकृतिको सुन्दर नगरी पोखरामा आज 2082 साल पौष 6 गतेका दिन डिसेम्बर 21को दिन म तपाईँहरूको माझमा प्रस्तुत भइसकेको छु। र आदरणीय सम्पूर्ण देशबाट, विदेशबाट र संसारबाट कुना कुनाबाट हामीलाई, मलाई र मेरो फेसबुक पेजलाई हेरिदिनुहुने, सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूलाई बिहानीको समयमा यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। र पोखरा साइकल सिटी पोखराद्वारा आयोजना गरिएको पौष 5 गतेको देशभरिका साइकल प्रेमी महानुभावहरूलाई भेला जम्मा गरेर स्वस्थ जीवनशैलीको लागि साइकल संस्कृति अनि साइकल संस्कृतिको माध्यमबाट राज्यलाई एउटा बलियो अर्थतन्त्र बनाउनको लागि, दिगो अर्थतन्त्र विकासको लागि महत्त्वपूर्ण योगदान गर्ने उद्देश्यले वातावरण प्रदूषणलाई न्यूनीकरण गर्न, ध्वनि प्रदूषणलाई न्यूनीकरण गर्दै र आन्तरिक पर्यटन, पर्यटन वातावरणको संरक्षण गर्नको लागि, वातावरण प्रदूषणलाई न्यूनीकरण गर्नको लागि हाम्रो साइकले साथीहरूले महत्त्वपूर्ण योगदान गर्नुहुन्छ भन्ने हाम्रो विश्वासलाई, यो चाहिँ सपनालाई यहाँनिर साकार बनाउनको लागि र देशभरिका साइकल प्रेमी महानुभावहरूको भेला जम्मा गराएर एउटा महाकुम्भ, साइकलको महाकुम्भ आयोजना गर्नुभयो। साइकल सिटी पोखरा र आयोजना व्यवस्थापना र यो आयोजनालाई सहयोग गर्नुहुने पोखरा महानगरपालिका नगर प्रमुखज्यू, उपप्रमुख लगायत सम्पूर्ण महानगरपालिका, नगर कार्यपालिकाका सदस्यज्यूहरू, जनप्रतिनिधि, व्यवसाय उद्यमी सम्पूर्ण महानुभावहरूलाई यो महत्त्वपूर्ण आयोजनाको लागि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै भद्रपुर साइकल सोसाइटीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। हस्त, शुभ बिहानी, सबैको शुभ दिन रहोस्। धन्यवाद, नमस्कार।